नमस्कार, जय मसीह। मेरो नाम चाहिँ कमलमाया राई, कार्माराङ बिलिभर्स चर्चमा। अनि पहिला चाहिँ मेरो जीवनमा परमेश्वर चाहिँ मैले मेरो जीवनमा चाहिँ परमेश्वरलाई चाहिँ मेरो धेरै दुःख कष्ट थियो। तर पहिला मैले सुसमाचार सुनेँ, तर सुसमाचार सुन्दाखेरि पनि मैले तपाईँलाई चिन्नु सकेको थिएन, परमेश्वरलाई कहिले पनि मैले चिनेको थिएन। तर म अन्तिम घडीमा मेरो जीवनमा चाहिँ के भयो भने आदि असारको दिनमा खेत थालेको छ, खेत थालिरहेको छ। मेरो बिरामी लागेको चाहिँ आधी घन्टामा मेरो कानबाट, मेरो दाहिने कानबाट चाहिँ खुन र पिप गयो। त्यहाँदेखि हरेक धामी पुजारी लगायो, त्यत्तिकै त्यत्तिकै धामी पुजारी लाउँदै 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 कुखुरा हरेक कुरो गर्यो, जति दुःख कष्ट गर्यो। अनि अन्तिमको घडीमा मलाई धामीले, पुजारीले, सबैजनाले, एउटा बैदाङले पनि मलाई निको पार्न सकिनँ। त्यहाँदेखि मैले पहिला चाहिँ के भने भने अब समयमा लु 12 बजी 1 बजी मलाई त्यसरी नै मलाई धामीले भन्थ्यो। मैले दिनमा कति पटक हेऱ्यो, मैले दिन र एक सेकेन्ड सेकेन्डमा मैले घडी हेरेँ, कहिले 12 बज्छ, कहिले 1 बज्छ र मेरो बिरामले छोड्छ। मैले भन्दै भन्दै मैले घडी हेरेँ, घडी हेरेँ, अनि त्यहाँदेखि गयो। अनि त्यहाँदेखि त्यहाँबाट निको भएन। फेरि पनि भोलि लु ऊ भोलि चाहिँ नाक लाग्यो भने नाक लागेकोमा त्यो लु नानी, म मेरो नानी थियो, मेरो छोरा थियो राजकुमार, त्यो छोरालाई बाबु यो तिम्रो कुखुरा देऊ, मम्मी निको भयो भने त यो कुखुरा त म नानीलाई दिइहाल्छु, उसको बाबाले भन्नुभयो। त्यहाँदेखि त्यो कुखुरा फुलेर ओत्रो बसिराखेको कुखुरा पनि त्यो नाक लागेको थियो, नाक बुझाउनु गयो, त्यहाँबाट पनि निको भएन। 12 बजी भोलिको 12 बजी निको हुन्छ भन्नुभयो, तर त्यो 12 बजी निको भएन। रातको 1 बजी भन्यो, त्यो रातको 1 बजी पनि निको भएन। त्यहाँबाट चाहिँ अनि मेरो श्रीमानले हुन्थ्यो है, अनि त्यहाँ एउटा हाम्रो अगुवाई जितबहादुर हाम्रो बडाबाउ हुनुहुन्थ्यो। अनि उनीहरूले चाहिँ आइतबार थियो है सङ्गति चाहिँ, उनीहरू सङ्गति गर्थे आइतबार। अनि जाऊ तिमी निको भयो भने म केही कुरो पनि तिमीलाई म जाँड रक्सी छुवाउँदिनँ भनेर मेरो श्रीमानले भन्यो। तर मैले घमण्ड गरेँ, आइतबारको सेवामा म गइनँ। अनि आइतबारको सेवामा गइनँ। आइतबारको दिन चाहिँ उहाँको काका थियो, त्यो उसको काकाले फेरि धामी पूजा हरेक कुरा गर्यो, त्यहाँबाट पनि निको भएन। अनि मेरो श्रीमानले भन्यो, तिमी किन किन यसरी घमण्ड गर्छौ, म केही पनि छुवाउँदिनँ नि, जाँड रक्सी भनेको म कहिले पनि छुवाउँदैन। मेरो श्रीमान चाहिँ धेरै जाँड खाने, धेरै जाँड खाने, दिनमा 10 लिटर 20 लिटर जाँड चाहिँ खाने मेरो श्रीमान थियो। तर मेरो श्रीमानले चाहिँ कहिले पनि तिमीलाई मैले जाँड छुवाउँदिनँ भने, तिम्रो मुख हेरेर म र तिम्रो नजर हेरेर बस्नु पायो भने त्यो जाँड रक्सी म आफै बनाएर खान्छु भनेर भन्नुभयो। त्यहाँदेखि चाहिँ मैले साँच्ची नै सोमबारको दिन चाहिँ, सोमबार अब आइतबार बेलुकी त्यसरी भयो। अनि आइतबार पनि रातभरि मलाई मेरो श्रीमानले भने, म कुदेर गयो, म कुदेर हिँड्छु, जङ्गल जङ्गल हिँड्छु। अनि उहाँले मेरो धुप सुँघ न हौ, धुप सुँघ भन्दै मेरो श्रीमान आँसुसरी कुदाइन्थ्यो। उहाँले मेरो नाकमा धुप ल्याउँथ्यो। त्यहाँबाट चाहिँ अनि मैले सोमबारको दिन चाहिँ 3-4 बजी नै हो त्यतिखेर चाहिँ म आएर चाहिँ जुन मेरो हाम्रो अगुवाई यतिखेर जितबहादुर हुनुहुन्छ हाम्रो बडाबाउको घरमा आएँ। त्यहाँदेखि मैले कसैजना उठेको थिइनँ, मेरो अब छ्यामा, मेरो छ्यामा सासू पर्छ, उहाँ चाहिँ उठेर चाहिँ चिया बसाएर बसिराखेको रहेछ। अनि मैले छ्यामा छ्यामा ढोका खोल भने, किन होला नि बुहारी भने, म त यसरी साह्रो भएँ भने। मेरो छ्यामा सासूले के भन्नुभयो, तिमी त दुख्छौ अरे, हामी त हेर्नु आउनु पनि भ्याउँदैन भन्नुभयो। अनि म त दुखेर पनि म साह्रो भइराखेको छु। अनि उहाँको छोरी दिलकुमारी छोरी छ हुनुहुन्छ, अझै पनि हाम्रो बहिनी हुनुहुन्छ, उहाँले अनि उठ उठ भाउजूले प्रार्थना गरौँ भने। अनि सबैजनाले मलाई सोधे है, अनि तपाईँले निको भयो भने विश्वास गर्नुहुन्छ के त भन्नुभयो। अनि मैले भने कि अनि तपाईँहरूको यीशुले निको पार्नुभयो भने आजदेखि मैले साँच्ची नै मैले परमेश्वरलाई म पाउँछु। मैले सुसमाचार धेरै सुने, तर त्यो सुसमाचारमा पनि म रहेन हो। अनि त्यहाँदेखि मैले भने हो भने हो भने। त्यहाँदेखि चाहिँ म चाहिँ अनि त्यहाँदेखि चाहिँ त्यो सबैजना उठेर उठेर बाइबल हेर्नुभयो अनि प्रार्थना गर्नुभयो। अनि मैले के भन्थेँ भने साँच्ची नै म निको भयो भने म आजदेखि नै छोडेको। अनि उहाँको भतिजो छोराले के भन्छ होला भन्नुहुन्थ्यो मेरो श्रीमान धेरै जाँड खाएको कारणले। होइन, दाजुले चाहिँ मान्नुहुन्छ कि त मान्छ भने मैले। त्यहाँदेखि चाहिँ त्यसो भनेपछि चाहिँ अनि के भने भने, लु त अब लु, साँच्चै हृदयले, म साँच्चै हृदयले मैले सुसमाचार सुनेको थिएँ, तर मैले परमेश्वरलाई चिन्नु सकेको थिएन भनेर मैले भने साँच्ची नै। अनि त्यहाँदेखि उठेर उनीहरूले प्रार्थना गरिदियो। प्रार्थना गरेर अनि यस्तो यस्तो भन्नु भने मैले साँच्ची नै येशूले मलाई निको पार्नुहुन्छ भने म यसै गरी निको पार्छु र तपाईँसँग म तेगिन्छु भनेको थिएँ। मेरो जीवनमा साँच्ची नै आधी घन्टामा म निको भएँ, आधी घन्टामा निको भयो। चिया खाऊ भने पहिलाचोटि, त्यहाँबाट मैले गएँ अनि त्यहाँबाट निको भयो। आधी एकछिनबाट म चिया पिएर गएपछि गएर घरमा मेरो नानीहरू असरको दिनमा मेरो छोरा राजकुमार यतिखेर पनि छ, त्यो मेरो राजकुमार छोराले भने आमैना मम्मी त निको भएछ बाबा भन्दै ताली बजायो है। अनि ताली बजाएपछि अनि उसको बुवाले हेऱ्यो, है साँच्चै भनेर भन्नुभयो। अनि हेर्नु त मम्मी त कराउँदै आउनुभयो त बाबा भनेर भन्यो। त्यहाँदेखि हो त्यसरी भनेपछि अनि मैले साँच्ची नै त्यही घडी निको भयो। त्यहाँदेखि मेरो श्रीमानले पनि चाँडै नै विश्वास गर्नुभयो। त्यहाँबाट मेरो श्रीमान चाहिँ कसरी जाँड रक्सी छोडियो भने त कसरी छोड्यो भनेर भन्दाखेरि चाहिँ मेरो श्रीमान चाहिँ एकैचोटि जाँड खाँदा खाँदै हो, जाँड खाँदा खाँदै मेरो श्रीमान चाहिँ मैले भने कति जाँड पकाएको थिएँ, त्यो जाँड चाहिँ खाएर सिद्ध्याउनुहोस् है भने मैले है। अनि सिद्ध्याउनै पाएन, सिद्ध्याउनु पाएन। त्यहाँदेखि चाहिँ मेरो श्रीमान चाहिँ अनि एकैचोटि दिसा गनाउने जाँड भयो भने मेरो श्रीमान, अनि मेरो श्रीमानले एकैचोटि जाँड खाँदा खाँदै दिसा गनायो भनेपछि मेरो श्रीमानले पनि हो परमेश्वरलाई चिन्नु सक्यो। त्यहाँबाट पछाडि पनि मेरो पछाडि धेरै मेरो जीवनमा समस्या आयो, मेरो जीवनमा समस्या आयो, हाम्रो दम्पतिको जीवनमा समस्या आयो। मेरो नानीहरू चारैजना मेरो सेलाएर गयो। ए कान्छा छोरा पनि गयो, जेठा छोरा पनि गयो, जेठी छोरी पनि गयो, कान्छी छोरी पनि त्यस्तै भयो। अनि धेरै हामीले परमेश्वरसँग माग्यौँ, सबैजना हामी दुईजना दम्पति मात्रै भयो क्रिस्चियन भएर पनि परमेश्वरसँग बिन्ती गऱ्यौँ, परमेश्वरसँग माग्यौँ, सारा हृदयले परमेश्वरसँग हाम्रो आँसु बगायौँ। हरेक कुरामा परमेश्वरले नै हामीलाई दिनुभयो। तर परमेश्वरले नै यतिखेर चाहिँ परमेश्वरले दिनुभएको उपहार नानीहरू चाहिँ हाम्दीको दम्पतिको टेबल वरिपरि, हाम्दीको टेबलको वरिपरि परमेश्वरले राखिदिनु भएको छ। मेरो बुवा आमाले पनि परमेश्वर चिन्नु सक्यो, मेरो दाजुहरूले पनि परमेश्वर चिन्नु सक्यो। मेरो जीवनलाई मलाई नानी यस्तो हुन्छ भने मेरो बुवा पनि परमेश्वर चिन्नुभयो, मेरो आमा पनि परमेश्वर चिनेर नै परमेश्वरसँग सुतिसक्नु भएको छ। मेरो आमा चाहिँ, मेरो नानीहरू सबैजना परमेश्वरलाई चिन्नु भएको छ। मेरो जीवनमा धेरै समस्या, धेरै कठिन भयो। मेरै जीवनद्वारा मेरो सासु आमाले पनि परमेश्वर चिन्नु भएर परमेश्वरमा सुतिसक्नु भएको छ। हामीलाई खुसी नै छौँ। परमेश्वरले कुनै कुरा असम्भव छैन। मेरो बाउ आमाले, मेरो सासूले परमेश्वरमा मैले विश्वास गरेर परमेश्वरले मेरो प्रार्थना सुनिदिनु भयो। मलाई धेरै खुसी छ। अझै पनि मेरो छर छिमेकी, मेरो भाइ बहिनी छ, मेरो नन्दानीहरू छ, उनीहरूको लागि मैले कति आँसु बगाउँछु भने परमेश्वरले एक दिन त दिनुहुन्छ भनेर आशा गर्दैछु। मैले परमेश्वरमा केही छैन असम्भव भनेर सबै अझै पनि हाम्रो छर छिमेकी आफन्त नातेदारले पनि चिन्नु सकोस् भनेर भन्नुहुन्छ है। मलाई धामीले भन्यो, धामी पुजारीले मलाई कति थोक भन्यो, तँ जाँड रक्सी खान, तैँले किन मलाई यसरी निको पारिनस् भन्ने मेरै जीवन हो। मेरो काका एउटा काका ससुरा चाहिँ एकदम पुजारी पनि उहाँ भाग्यो। अनि उसको श्रीमतीले भन्यो गरिदिनु भन्दै भन्दाखेरि पनि उहाँ भागेपछि पछाडि चाहिँ मैले विश्वास गरेँ, ए मलाई जाँड दिनु कारण तपाईँले किन मलाई निको पार्नु भएन, परमेश्वरले निको पारे भनेर उहाँको पनि छोरीहरूले, दुई बहिनी छोरीहरूले पनि परमेश्वर चिनिसक्नु भएको छ। मेरो जीवनमा धेरै समस्याबाट पनि परमेश्वरले सफलता दिनुहुन्छ। हो, परमेश्वरमा कुनै कुरा पनि असम्भव छैन भनेर मैले विश्वास गरेको छु। फेरि पनि मैले परमेश्वर पिता, पहिले पनि मैले मेरो काकाहरूको जीवन मैले देखेको थिएँ। मेरो काकाहरूलाई चाहिँ एउटा जबरजस्त भन्ने मेरो काका एउटा पहिलादेखिको विश्वासी हुनुहुन्छ। तर उहाँको जीवनद्वारा मैले सुनेको थिएँ, तर मैले विश्वास गर्नु सकिनँ। तर मेरो जीवनमा चाहिँ समस्या आएपछि मैले परमेश्वर चिन्नु सकेँ। त्यहाँबाट मेरो नानीहरू पनि परमेश्वरले नै वरिपरि दिनुभयो, मलाई खुसी छु। मेरो जति पनि यहीँ राख्दै फेरि पनि जय मसीह, नमस्कार।